आज हामीले नेपालका प्रधानमन्त्री भनेर चिन्ने शेरबहादुर देउवा 31 जेठ 2003 सालमा डडेलधुराको रुवाखोलामा जन्मिएका हुन्। उनी 2017 सालको राजनीतिक घटनाक्रमपछि राजनीतिमा सक्रिय छन्। 2028 सालमा उनी नेवी सङ्घको प्रथम सभापति निर्वाचित भए। कङ्ग्रेसको विभिन्न सङ्गठनमा रहेर जिल्लादेखि केन्द्रसम्मको नेतृत्वमा पुगेका देउवाले स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। उनको राजनीतिक सङ्घर्षको कथा पनि कम रोचक छैन। पञ्चायती शासन व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा उनले पटक पटक प्रहरी हिरासतमा चरम यातना बेहोरे। जीवनको 9 वर्ष त उनले जेलमै बिताए। शेरबहादुर देउवा बीपी कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई हुँदै गिरिजाप्रसाद कोइरालाको सानिध्यको राजनीतिमा हुर्किएका हुन्। गिरिजाप्रसाद कोइरालाको विशेष पहलमा 2048 सालमा पहिलो पटक गृहमन्त्री बनेका देउवा 2052, 2058, 2061, 2074 र 2078 गरी 5 पटक त मुलुकको कार्यकारी अर्थात् प्रधानमन्त्री भइसकेका छन्। उनी पहिलो पटक प्रधानमन्त्री बनेको बेलामा नेपालमा माओवादी युद्ध सुरु भयो। पछि उनी